उसलाई क्षमा गर्ने। कथा कस्तो अगाडि बढ्यो भने साँच्चै मन नलागी नलागी जेल गए, मन नलागी नलागी कुरा गर्यो, 1 2 3 4 चरणमा कुरा गर्यो। अनि बिस्तारै बिस्तारै त्यो ज्यानमारासँग कुरा गर्दै गर्दै गएपछि त्यो ज्यानमाराले अथवा त्यो रेपिस्टले जुन कन्डिसनमा छोरीलाई रेप गरेको त्यो सारा कन्डिसनको कहानी पनि उसले बतायो। सबै कुरा हेर्दा उसलाई के लाग्यो भन्नाले त्यो रेप गरिरहेको कन्डिसनमा त ऊ खराब मान्छे भयो, मारेको कन्डिसनमा ऊ खराबै भयो, तर त्योभन्दा अगाडि मारेको पनि हिस्ट्री छैन, त्योभन्दा पछि मार्ने त कुरा होइन, ऊ जेलमा आइसक्यो, मान्छे खराब मान्छे होइन भन्ने कुरा बुझ्यौँ क्या हामी चाहिँ। त्यो कन्डिसनल्ली खराब हुन्छ मान्छे, याद गर्नु, कुनै कुनै सिचुएसनमा मान्छे खराब भइदिन्छ। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म माथि। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। राइट? अब त्यो मातिएको बेलामा मात्रै नआउनु भनेको नि, मातिएको बेला मात्रै त गल्ती हुने हो, नमातिएको बेलामा त गर्दैन। अब मातिने भनेको कहिलेकाहीँ हुन्छ, 24 घन्टाको मातिन सक्छ, पुरस्कार पाइन्छ। ओ त्यस्तै त्यो सिचुएसनमा जसले रेप गर्यो त्यो रेपिस्टले पनि त्यो सिचुएसनल कुरा छ, त्यो कन्डिसनल कुरा हो। त्यो कुरा बुझिन्, कसले बुझिन्? बुढी आमाले बुझिन्, त्यसपछि क्षमा दियो। अनि कहानी यहाँसम्म अगाडि गयो। त्यसको केही वर्षपछि त्यो जेलबाट छुट्यो पनि त्यो केटा। त्यो जेलबाट छुटिसकेपछि त्यो के बुढी आमाले आफ्नो छोरी त उसले मारिदिए नि, तर त्यो बुढी आमाले त्यो केटालाई धर्मपुत्रको रूपमा स्वीकार गर्यो। Can you imagine? दुवैको जिन्दगी बन्यो। अब मर्ने मान्छे त मरिसक्यो, त्यो त फर्कने कुरा आएन। तर यो केटा जेलमा सडेको केटा गिल्टी फिलिङ त होला नि उसलाई, उसको पनि उद्धार भयो। अनि बुढी आमै उसको पनि उद्धार भयो, किनकि उसलाई छोरी गयो, छोरा। Can you imagine? अब एउटा कुरा बुझ्नुहोस्, यो केसमा, यो अमेरिकाको केस भयो, हामीले यसलाई विश्लेषण गर्दा कस्तो हुन्छ कहानी हेर्नुहोस्। जस्तै मेरी छोरीलाई, त्यो बुढी आमाको छोरीलाई कसैले रेप गरेर मारिदियो। अब मैले देख्ने र कानुनको आँखाले देख्ने त के त भन्नाले मेरो त दोषै छैन यसमा, मेरो के दोष? दोष त यो जड्याको, दोष त यो रेपिस्टको, यो बलात्कारीको दोष होइन त। हामीले त 100% उसको दोष देख्छौँ नि। हो, जबसम्म हामीले 100% उसको दोष देख्छौँ तबसम्म उसलाई क्षमा गर्न सक्दैनौँ। जबकि अलिकति पूर्वीय दर्शनमा कर्मको सिद्धान्त छ, त्यसलाई जोडेर हेर्दा भनौँ हो, ज्यानमाराले मेरो छोरीलाई रेप गरेर मार्यो, दोष त उसको कानुनले पनि दोष देख्यो र मलाई पनि उनी नै दोष लाग्छ। अनि साँच्चै उसले गल्ती गरेकै हो भने गल्ती गरेको मान्छेले सजाय पाउनुपर्छ कि गल्ती नगरेको मान्छेले सजाय पाउनु भन्नुहोस् त? गरेको मान्छेले सजाय पाउँछ। कानुनी सजाय त उसले पाइरहेको छ, तर प्राकृतिक रूपमा सजाय मैले पाइरहेको छु फेरि, किनकि म सुत्न सकिनँ। सजाय कसले पायो? उसले पायो कि मैले पाएँ? कानुनले त उसलाई चाहिँ यो साला, यो गधा, यो देशको सबभन्दा काम नलाग्ने मान्छे भनेर उसलाई जेलमा हालिदियो, कानुनको कुरा भयो। तर प्राकृतिक रूपमा ऊ जेलमा जाँदा पनि दुःख कसले पायो? आफैले। म सुत्न सकिनँ, मलाई छटपट भयो, जहिले पनि त्यही याद आयो। भनेपछि गल्ती उसले गर्ने, सजाय मैले किन पाएँ? वाइ? सजाय मैले किन पाएँ? किनकि मैले पनि गल्ती गरेको छु। अब त्यो देख्दैन फेरि, कानुनले पनि भन्दैन, कानुनले नभनेपछि मैले पनि देख्दैन। मलाई त के लाग्छ उही दोषी। अहिले हामी यहाँ छ नि, यहाँ 90% भन्दा बढी मान्छेलाई सोध्यो भने ए कहाँ उही दोषी हो नि, हामी कहाँ भन्छ त्यो न, दोषी चाहिँ म पनि हो। मेरो दोष के त भन्नाले उसले बलात्कार गर्यो, त्यो मारिदियो। मेरो दोष के त भन्दा उसलाई क्षमा गर्न नसक्नु मेरो दोष होइन, उसलाई क्षमा गर्न नसक्नु मेरो दोष। त्यो दोषकै कारणले गर्दा म ऊ जेलमा छटपटाएर बसेको होला या मोजले बसेको होला के थाहा, तर म चाहिँ खुल्ला आकाश मुनि पनि छटपटाएर बस्न बाध्य भएँ। भनेको मतलब मेरो पनि त दोष भयो। यसरी मेरो दोष पत्ता लगाउनु, आफ्नो दोष पत्ता लगाउनु, जुन दिनमा जुन बेला मैले दोष पत्ता लगाउँछु त्यही दिनबाट म कहाँ पुग्छु? फर्गिभनेस भन्छ नि यहाँ, यो एक्सेप्टेन्स। जे घटना भयो त्यसलाई त फर्काउन सकिँदैन, सकिन्छ? सकिँदैन, ठिकै छ, क्षमा। किनकि कानुनले आफ्नो काम गरिरहेछ, ऊ जेलमा छ, मैले क्षमा दिनुपर्ने नि, किनकि अब म जान्ने भएर चाहिँ उसको बारेमा सोचेर न छोरी फर्कने हो, केही पनि हुँदैन, तर मैले क्षमा दिन सकिनँ भने के भयो? मै दुखी हुने भयो, मै पीडित हुने भयो। तर क्षमा दिँदाखेरि के भयो? उसले एउटा छोरी गुमायो, छोरा। So this is the higher power. यसले तपाईँलाई शक्तिशाली बनायो, यसले तपाईँलाई नयाँ जीवन दियो। ल अफ एट्र्याक्सन भनेको त्यही हो। यहाँ आउन साथ चाहिँ के भयो त भन्नाले उसले एट्र्याक्ट गर्यो एउटा नयाँ जिन्दगी। तर यहाँ त घृणा गरिरहेको थियो होइन त, हेट गरिरहेको थियो, एङ्गरको कारणले हेट थियो, हेटको कारणले एग्रेसन थियो, एग्रेसनको कारणले गर्दा छिन्न भिन्न जिन्दगी बाँचिरहेको थियो। तर जब उसले क्षमा दियो, उसको नयाँ जिन्दगी सुरु। ओके, अब यो पाटोमा हामीले कुरा गर्दा हामीले जहिले पनि अरूलाई दोष दिन्छौँ। एक्चुअली आँखा बन्द गरेर सोच्नुपर्छ कि साँच्चै अरू नै हो त दोषी? भनौँ न, परिवारमा बाबु आमा दाइ भाइ साथीभाइ उनीहरू नै हो जस्तो लाग्यो भने यदि उनीहरू नै दोषी हो भने तपाईँले दुःख पाउनु पाइँदैन, याद राख्नुहोस्। यदि उनीहरू कसैले गल्ती गरेको छ र त्यो गल्तीको कारणले तपाईँले दुःख पाइराख्नु भएको छ भने उनीहरूको दोष होइन, तपाईँको दोष हो। किनकि गल्ती उसले गरेर तपाईँले दुःख पाउनु भन्ने त मिल्दैन कुरा, प्रकृतिको अनुसार पनि मिल्दैन अनि कर्मको सिद्धान्त अनुसार पनि मिल्दैन। Every action has an opposite and equal reaction. उसले गल्ती गर्ने, मैले सजाय पाउनु त भएन। यसको मतलब के त भन्नाले गल्ती चाहिँ मैले गरेको छु। अब मैले कहाँ गल्ती गरिरहेको छु भनेर नबुझेसम्म मैले फेरि चाहिँ कहाँ फर्गिभनेसमा म आउन सक्दैन, एक्सेप्टेन्समा आउन सक्दैन। एक्सेप्टेन्समा नआएसम्म म फेरि चाहिँ असत्यमा बाँच्छु, म कौरव भएर बाँच्छु। सत्यमा आएपछि मात्रै म ट्रान्सफर्मेसनमा जान्छु। त्यसकारण लाइफसँग तपाईँको दुईवटा मात्रै चोइस छ। What sort of life you want to live? Kaurava भएर मर्न चाहनुहुन्छ, जिन्दगीभर चाहिँ झगडा अनि त्यसपछि चाहिँ मृत्यु वरण गर्न चाहनुहुन्छ, अथवा पाण्डव जस्तै चाहिँ धर्मात्मा भएर बाँच्ने र मर्दाखेरि पनि शानदारसँग मर्ने। यो बाँच्ने हो कि यो बाँच्ने चोइस हाम्रो। यदि यो बाँच्ने होइन, यो त बाँचिसक्यौँ धेरै, यहाँबाट माथि आउने हो भने हामीले डेफिनेटली नै एक्सेप्टेन्समा चाहिँ आउनुपर्ने हुन्छ, स्वीकारमा। र त्यो स्वीकारमा आउनुलाई फेरि आफ्नो दोष नदेखिकन चाहिँ स्वीकारमा आउँदैन मान्छे कोही पनि। मेरो दोषै छैन, कहाँ स्वीकार्नु? मेरो दोष भए पनि स्वीकार्नु, औ फुर्ती लगाएर बस्छ नि। होइन, तपाईँले घुमाइ फिराइकन हेर्नुभयो भने आफ्नो दोष चाहिँ पत्ता लगाउनुहुन्छ। ओके, बच्चीले ग्लास फुटाउँछ, ग्लास फुटाउने बच्ची आमा बाउले पिट्छन्, त जहिले पनि चाहिँ ग्लास फुटाउने, ग्लास फुटाउने। त्यो ग्लास फुटाएको चाहिँ यसरी हेर्दा दोष कसको त भन्नाले बच्चीको हो, बच्चाको हो नि, राइट? कसको दोष? बच्चाको, बच्चीको दोष। तर त्यो फुट्ने ग्लास किनेर कसले ल्यायो? बाबामा होइन। अब दोष कसको भयो? That's the point, that's the point. बाबुआमाले यदि चाहिँ गतिलो ग्लास, स्टिलको ग्लास दिएको भए बच्चीले फुटाउन सक्थ्यो? सक्दैन। यो कथाबाट के बुझ्नु भन्नाले अरूले गल्ती ग्लास फुटाएको गल्ती हो, तपाईँले ग्लास उसलाई प्रोभाइड गरिदियो कि किनेर, त्यस कारण उसले फुटायो। तपाईँले ग्लास नदिएको भए उसले फुटाउन सक्दैन। यो कुरा याद राख्नु। यो कुरा जब हामी बुझ्छौँ नि, गल्ती मेरो नै हो, मबाटै सुरु भएको हो, उसले अन्त्य मात्रै गरिदिएको, उसले पूर्णता मात्रै दिइदिएको हो भनेर जुन दिनमा हामीलाई रियलाइज हुन्छ, बुझ्छ, त्यो दिनमा तपाईँको परिवारमा कसैले पनि गल्ती गर्न सक्दैन, किनकि सबैले जिम्मेवार लिन्छ। Yes, this is me. अब यस्तो परिवार कल्पना गर्नुहोस् जसले चाहिँ गल्ती हुँदाखेरि बाउलाई, दाइलाई, भाइलाई कसैलाई दोष लाउँदै लाउँदैन, ए मेरै दोष भनेर यदि सबैले जिम्मा लियो भने त्यो परिवारमा झगडा हुन्छ कि प्रेम हुन्छ भन्नुहोस् त? That's it. And you want to love or hate? Love. If you want to love, accept your portion of guilt. है, तपाईँको आफ्नो पोर्सनको दोषलाई चाहिँ जिम्मा लिनुहोस्, परिवारमा झगडा समाप्त हुन्छ। अहिले यहाँ परिवारमा, समाजमा झगडा के त, कारण के त भन्नाले बाउले आमालाई, आमाले दाइलाई, दाइले भाइलाई, भाइले दिदीलाई, यसरी ऊ ऊ ऊ ऊ जनताले नेतालाई, नेताले ए नेपालका जनता बुझ्दै बुझ्दैन भन्छ नि। हो, सबैले सबैलाई यसरी यसरी दोष दिएर बसेको कारणले गर्दा हामी यो लेभलमा छौँ। यहाँभन्दा माथि बाँच्नु हो भने गल्ती हेर्न सिक्नुपर्छ। Thank you very much. हामीहरू आज चाहिँ टाइम सक्यो, अब अर्को शनिबार फेरि 11 बजे भेटौँला। जय होस्।